सदन देखी सडक सम्म राजनीतिक, आर्थिक, सामाजिक, कला संस्कृति हर क्षेत्रका विषय र प्रसंग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल्सिना। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनैतिक, सामाजिक, आर्थिक, कला संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। आज हामीसँग छन् जम्मा 3 महिना लाग्छ, धैर्य गर्नुहोस्।
प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो, त्यो पनि नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छन्। पार्टी सार्टी सिद्धि। 3 महिना लाग्छ, 3 महिना।
भ्रमबाट जोगिन आवश्यक, सिद्ध्याएको होइन बचाएको।
प्रधानमन्त्रीले सङ्घीयता खायो, प्रधानमन्त्रीले गणतन्त्र समाप्त गर्यो, लोकतन्त्र समाप्त गर्यो भन्ने जुन कुरा तपाईँले सुन्नुहुन्छ, म तपाईँलाई विनम्रताका साथ अनुरोध गर्छु, खाएको होइन, त्यसलाई बचाएको।
अदालतको सूचना प्रवाह गर्दा संवेदनशील बनौ।
आदेश र फैसलाहरू गरेका छौँ। कहिलेकाहीँ चाहिँ त्यसको बारेमा समाचार सम्प्रेषण गर्दाखेरि निश्चित रूपबाट त्यसको यथार्थ र आदेशको भावना, फैसलाको भावना बुझेर सम्प्रेषण गरिदिनको लागि म चाहिँ तपाईँहरूसँग हार्दिक अनुरोध गर्दछु।
आउनुहोस्, आजको सन्दर्भ सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। जापान सरकारले निर्माण गरेको बीपी राजमार्ग भूकम्पपछिको पुनर्निर्माण सकेर नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बिहिबार आयोजित भर्चुअल कार्यक्रम मार्फत जापानले उक्त सडक नेपाललाई हस्तान्तरण गरेको हो। विक्रम सम्वत 2072 सालको भूकम्पबाट क्षतिग्रस्त बीपी राजमार्गको पुनर्निर्माण गत महिना सम्पन्न भएपछि जापान सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। राजमार्गको भर्चुअल उद्घाटन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले नेपालको विकास निर्माणमा जापान पुरानो साझेदार रहेको बताउनुभयो। नेपालको ऊर्जा, यातायात, खानेपानी तथा सरसफाई, शिक्षा, स्वास्थ्य, शान्ति स्थापना र कृषि क्षेत्रमा जापान सरकारको महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। मन्त्री नेम्वाङले नेपालको विकासमा जापानको सहयोगको प्रशंसा समेत गर्नुभयो। जापानले नेपालको पूर्वाधार क्षेत्रमा गरेको सहयोग देशको विकासका लागि कोसेढुङ्गा भएको पनि बताउनुभयो। आगामी दिनमा पनि जापान सरकारले सडक पूर्वाधार निर्माणमा सहयोग जारी राख्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो।
The Kathmandu to Bhaktapur Road, Sindhuli Road, Kathmandu Urban Road improvements and Nagdhunga Tunnel are some of the example of support in transport sections from the government of Japan. These are the milestone in our development efforts. BP Highway was constructed under the grant assistance of Government of Japan. The construction was started in 1996 and came to operation after it was handed over the government of Nepal in March 2015. The road was constructed adopting environmental, social, geological, and eco-friendly technology. Government Japan has provided grant assistance for rehabilitations of 5 complex landslides in Sindhuli Road caused due to the earthquake of 2015, which were completed last month and inauguration today, getting today. It was informed and presented to us that modern technology has been used to rehabilitate these 5 complex landslides of Sindhuli Road with the principle of Build Back Better, safety management and safe working practices are other appreciable aspects that Nepalese stakeholders can get benefit from this project. Therefore, I would like to extend sincere gratitude to the Government of Japan for their support to this project. I also like to appreciate the dedications, teamwork, quality works and timely performance of the consultant Ms. Nippon Koei Company Limited and the contractor Mr. Hajima Ando Corporation.
देशको केन्द्रीय राजधानीलाई पूर्वी तराईसँग जोड्ने 160 किलोमिटर लामो बीपी राजमार्ग जापानले सन् 1996मा निर्माण सुरु गरी सन् 2015 मार्चमा सम्पन्न गरेर नेपाललाई हस्तान्तरण गरेको थियो। तर हस्तान्तरण गरेको 2 महिना नबित्दै विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षति पुगेको थियो। त्यसपछि पनि जापानले बीपी राजमार्गको पुनर्निर्माणको जिम्मा लिँदै सन् 2019 जुलाई 3 देखि जापानी निर्माण कम्पनी हाजमा अन्डो कर्पोरेसन मार्फत काम सुरु गरेको थियो। करिब 18 महिना अर्थात् सन् 2021 जनवरी 18मा बीपी राजमार्गको पुनर्निर्माण सम्पन्न गरी जापानले बिहिबार नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले बिहिबार पनि माइतीघर मण्डलामा संसद विघटनको विरोधमा धरना दिएको छ। नेकपा प्रचण्ड माधव समूहले संसद विघटनको विरोधमा प्रत्येक दिन 2 घण्टा काठमाडौँको माइती घरमा धरना दिने कार्यक्रम तय गरे अनुसार आज दोस्रो दिन पनि धरना दिएको हो। संविधान, संघीयता, गणतन्त्र र जनमतको रक्षाका लागि धरना कार्यक्रमको आयोजना गरिएको प्रचण्ड माधव समूहले बताएको छ। धरनामा सहभागी नेताहरूले धरना कार्यक्रम सांकेतिक आन्दोलन भएको बताएका छन्। 7 दशक लगाएर दशौं हजारको बलिदानबाट निर्मित संविधानलाई उल्लङ्घन गर्ने, कुगर्ने काम भएकोले त्यसको विरोधमा धरना बसेको सहभागी नेताहरूले बताएका छन्। संविधान, लोकतन्त्र, संघीयता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षताको रक्षाको निम्ति आन्दोलन गरेको धरनामा सहभागीहरूले बताएका छन्।
हिजो संविधान लेखेका संविधान सभाका सदस्य पनि यहाँ हुनुहुन्छ। त्यसपछि संविधान अनुसार भएको निर्वाचनमा प्रतिनिधि सभा, राष्ट्रिय सभामा भएका जसले संविधान अन्तर्गत विधेयकहरू बनाउनुहुन्छ उहाँहरू हुनुहुन्छ र प्रदेश सभाका सांसदहरू हुनुहुन्छ। त्यो पनि काठमाडौँ, भक्तपुर, ललितपुरबाट र यहाँ यसो बस्ने साथीहरूको मात्रै हो, यो साङ्केतिकै हो। हामीले हाम्रो 7 दशक करिब लाएर एउटा दशौँ हजारको त्याग तपस्याबाट लेखेको संविधान हो। संविधानका हरेक अक्षर शहीदका रगतले लेखिएका छन्। आज त्यो संविधानलाई उल्लङ्घन गर्ने, संविधानमाथि नै कु गर्ने काम जे भएको छ केपी ओलीको नेतृत्वमा, हामी त्यसको विरोधमा र संविधान, लोकतन्त्र, सङ्घीयता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षता चाहिँ संविधानका महत्त्वपूर्ण उपलब्धि हुन्। हामी त्यसको रक्षाको निम्ति चाहिँ आन्दोलनमा आएका हौँ।
खास गरी लामो समयदेखि जनताले आफै बनाएको जुन संविधान सभा मार्फत बनाएको संविधान, जसले देशमा स्थायित्व, शान्ति र समृद्धिको परिकल्पना सहित कसैको सनकको भरमा संविधानले चाहिँ संविधान विघटन, संविधान एउटा संसद विघटन गर्ने परिकल्पनै नगरिराखेको परिवेशमा पुस 5 गते जुन घटना घट्यो, यो चाहिँ एउटा जनताको अपेक्षा र चाहना विपरीत भएको हुनाले हामीले यसलाई जुन सर्वोच्चमा यो बहस चलिरहेको छ, यो उल्टो दिशामा लगेको, कार्यकारिणी प्रमुखले लगेको उल्टो दिशामा लगेको यो देशको अग्रगमनको गतिलाई र प्रतिगमन सच्याउनको लागि हामी सधैँभरि सडकमा छौँ पौष 5 गतेदेखि नै, र अहिले हामी तेस्रो चरणमा प्रवेश गरेका छौँ र यसलाई हामी निरन्तर रूपमा जबसम्म यो प्रतिगमन सच्चिन्न तबसम्म हामी सडक छोड्ने छैनौँ। यसकारण हामी यही कार्यक्रमको एउटा स्वरूप अन्तर्गत हिजोदेखि हामी धरनामा छौँ र यो चाहिँ माघको 21 गतेसम्म हामी यहीँ रहन्छौँ र अर्को रूपको कार्यक्रम फेरि हामी निरन्तर जारी राख्छौँ। सर्वोच्चमा बहस एक ढङ्गले चलिरहेको अवस्थामा हामी जनअदालतमा जानुपर्छ, त्यो बहस एक ठाउँमा छँदैछ। जनअदालतले पनि यसको सही निर्णय गर्छ र जनअदालत भनेको सबैभन्दा ठुलो अदालत हो भन्ने हिसाबले चाहिँ हामी लागिरहेका छौँ र मलाई आशा छ अहिलेसम्मका बहसहरू जुन ढङ्गले अगाडि बढिरहेको छ र सिङ्गो पूर्व प्रधान न्यायाधीशहरूको चाहिँ दृष्टिकोण र संविधानका धाराहरू केलाउने क्रममा सम्पूर्ण न्यायाधीशहरूको जुन बहस, नागरिक समाजको आवाज, सञ्चार जगतको आवाज, सम्पूर्ण जनता बुद्धिजीवीहरूको, किसान मजदुरहरूको आवाजलाई चाहिँ हामीले सही ढङ्गले सम्बोधन गरेर अगाडि बढ्यौँ भने यो सल्टिन्छ भन्ने हाम्रो विश्वास हो र संसद पुनर्स्थापना हुन्छ भन्ने हाम्रो विश्वास हो।
धरनामा सहभागीहरूले संसद विघटन गर्न पाइँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, संविधानको रक्षा गरौँ, राष्ट्रियताको रक्षा गरौँ, प्रतिनिधि सभाको असंवैधानिक विघटन खारेज गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका थिए। धरनामा विघटित प्रतिनिधि सभाका सांसदहरू, प्रदेशसभा सदस्यहरू, संविधान सभाका सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। धरना कार्यक्रम माघ 21 गतेसम्म चल्ने बताइएको छ।
देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले कार्टुन प्रदर्शनी मार्फत सरकारको विरोध गरेको छ। बिहिबार काठमाडौँको रत्नपार्क स्थित शान्ति बाटिकामा पछिल्लो राजनीतिक घटनाक्रमलाई व्यङ्ग्य गर्दै तयार पारिएका विभिन्न कार्टुन मार्फत सरकारको विरोध गरेको हो। मोर्चाका संयोजक सीपी गजुरेलले संसदीय पार्टीका नेताहरूको चरित्र र अहिलेको गणतन्त्रलाई कार्टुन मार्फत देखाइएको बताउनुभयो। यस्तै पछिल्लो राजनीतिक घटनाक्रमबाट अन्यलमा परेका जनतालाई बुझाउन पनि कार्टुन प्रदर्शनी गरिएको बताउनुभयो। प्रदर्शनीमा राखिएका कार्टुनहरूले देशमा परिवर्तन आउन नसकेको, राष्ट्रिय स्वाधीनताको रक्षा हुन नसकेको, देशको विकास र समृद्धि हुन नसकेको र रोजगारी पाउन नसकेर अन्यलमा परेका नागरिकहरूलाई समेत देखाइएको संयोजक गजुरेलले बताउनुभयो। कार्टुन मार्फत अन्यलमा परेका जनतालाई अहिलेको राजनीतिक दलहरूले कुनै निकास दिन नसक्ने सन्देश दिन खोजिएको पनि संयोजक गजुरेलले प्रश्न पार्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी र देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको आयोजनामा यो चाहिँ आज कार्टुन प्रदर्शनी भइरहेको छ। यो कार्टुनमा चाहिँ के देखाउन के अहिलेको परिस्थितिलाई चाहिँ उजागर गरेको छ। अहिलेका यो संसदीय पार्टीका नेताहरू कस्ता छन् भन्ने तिनीहरूको चरित्र त्यहाँ देखाइएको छ। अनि अहिलेको जुन गणतन्त्र हो त्यो गणतन्त्र कस्तो गणतन्त्र हो भन्ने कुरा पनि त्यहाँ प्रश्न पारिएको छ। र अब जुन जनता अन्यलमा परेको कुरा पनि त्यो उसमा कार्टुनहरूमा देखाइएको छ। र त्यो अन्यलमा परेको जनतालाई अब बुझाउनु छ। अब जनतालाई थाहा छैन अब के गर्दाखेरि हुन्छ, किनभने त्यसमा धेरै जनताहरूले रगत बगाए होइन, बलिदान गरे, त्याग गरे, धेरै कुराहरू गरे, तर चाहिँ फेरि पनि परिवर्तन त भएन, उस्तै भयो। न राष्ट्रिय स्वाधीनताको रक्षा भयो, न देशको विकास भयो, न समृद्धि भयो, न रोजगारी पाए, युवाहरूले केही पनि पाएन। त्यसकारण अब के गर्ने त भनेर अन्यलमा परेका छन् जनताहरू। र त्यो अन्यलमा परेका जनतालाई अहिलेका राजनीतिक दलहरूले कुनै निकास दिन सकेका छैनन्। अहिलेको जुन व्यवस्था छ त्यही व्यवस्थामा घुमिरहेर यो निकास हुँदैन। त्यसकारण चाहिँ अब देशमा चाहिँ एउटा नयाँ परिवर्तन ल्याउनुपर्छ, नयाँ विकल्पको खोजी गर्नुपर्छ। त्यो भनेको चाहिँ के हो भने सङ्घीय जनगणतन्त्र चाहिँ ल्याउनुपर्छ देशमा। त्यसले मात्रै अब नेपाललाई समृद्ध बनाउन सक्छ, नेपालीलाई सुखी बनाउन सक्छ भन्ने कुरा चाहिँ यो कार्टुनहरूमा चाहिँ प्रदर्शन गरियो।
अहिलेको व्यवस्थाले जनतालाई निकास नदिने भएकाले अब नयाँ परिवर्तन ल्याउन नयाँ विकल्पको खोजी गर्नुपर्ने पनि संयोजक गजुरेलले बताउनुभयो। देशमा सङ्घीय जनगणतन्त्र ल्याउनुपर्ने कुरालाई पनि कार्टुन मार्फत देखाउन खोजिएको उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखको निर्वाचनको निम्ति सजग र गतिशील भएर लाग्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बिहिबार आफू निकट नेपाल ट्रेड युनियन महासंघको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वैशाखमा चुनाव हुने भएकाले कार्यकर्ताहरूलाई अत्यन्त सजग र गतिशील भएर लाग्न निर्देशन दिनुभएको हो। बाँकी रहेको 3 महिना राष्ट्रलाई कता लाने भन्ने जीवन मरणको सङ्घर्ष भएकाले यस अवधिमा बढी काम र बढी अभियान लिएर जानुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले पहिलो चरणमा प्रदेश नम्बर 2, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा चुनाव गर्ने र दोस्रो चरणमा प्रदेश 1, बागमती प्रदेश र कर्णाली प्रदेशमा चुनाव गराउने गरी छलफल भइरहेको पनि बताउनुभयो।
2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ। खास गरी प्रदेश नम्बर 2मा, 4मा, 5मा, 7मा होला। दोस्रो चरणको 1मा, 3मा, 7मा, 6मा, 1मा, 3मा कर्णाली प्रदेश अथवा 3 भनेको बागमती प्रदेश, यिनीहरूमा दोस्रो चरणमा होला। सामान्यतः अहिले चलिरहेको छलफल त्यस प्रकारको छ। यसका निम्ति साथीहरू, वैशाखसम्म हामी अत्यन्त सजग हुनुपर्छ, अत्यन्त गतिशील हुनुपर्दछ। यी 3 महिनाहरू हाम्रा जीवन मरणका सङ्घर्ष हुन्, हाम्रो राष्ट्रलाई कता लाने भन्ने अवधिका सङ्घर्षका कुरा हुन्। अहिले कम आराम, कम निन्द्रा, बढी काम, बढी अभियान, हामीले त्यो लिएर जानुपर्छ।
प्रधानमन्त्री ओलीले देशलाई अस्थिरतातर्फ जानबाट रोकेको दावी गर्नुभयो। पार्टीमा शुद्धिकरण अभियान चलेको बताउँदै उहाँले पार्टीको विकृति, विसङ्गति, अराजकता, अनुशासनहीनता र स्वार्थ प्रवृत्ति किनारा लागेको बताउनुभयो। पार्टी एक विचार र एक धारणा साथ एकताबद्ध भएर अघि बढेको उहाँको भनाइ छ।
हामी महान सफलता हासिल गर्न सक्छौँ। एउटा महान शुद्धिकरणको आन्दोलन अभियान, एक ढङ्गले भन्ने हो भने स्वतः शुद्धिकरणको अभियान अगाडि बढेको छ र चलेको छ। अब पार्टीमा विकृति, विसङ्गति, अराजकता, अनुशासनहीनता, सिद्धान्तहीनता, स्वार्थी प्रवृत्ति, निजी र पारिवारिक
पक्ष लिने र त्यसका लागि काम गर्ने प्रवृत्ति, यस्ता प्रवृत्तिहरू, अराजक प्रवृत्तिहरू, अराजनीतिक प्रवृत्तिहरू, यस्ता प्रवृत्तिहरू किनारा लागे। यो एउटा महान शुद्धिकरणको कदम भयो। हामीले चाल्न पर्ने कदम उनीहरू आफूले चाले र पार्टी अब शुद्धिकरणको एउटा अभियानमा गएको छ। बिना शुद्धिकरण पार्टी उपयुक्त ढङ्गले, उपयुक्त विचारमा, उपयुक्त तरिकाले पार्टी नचलिकन हामी सफल हुन सक्दैनथ्यौँ। त्यसका निम्ति शुद्धिकरण आवश्यक थियो, शुद्धिकरण भएको छ।
प्रधानमन्त्री ओलीले मजदुर आन्दोलनलाई बलजफ्ती विभाजन गर्न खोजिएको भन्दै विभाजित हुन नदिई एकताबद्ध मजदुर आन्दोलन निर्माण गर्नुपर्ने बताउनुभयो। अल्मलिएकाहरूलाई आफूहरूको बाटोमा समाहित गराउनुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले प्रचण्ड माधव पक्ष 3 महिनामा नागरिक अगुवा भएर सडकमा पुग्ने बताउनुभयो। प्रचण्ड माधवले पार्टी चलाउने कुरा नभएको भन्दै नागरिक समाजको सम्मानित व्यक्तित्व बनाएर राख्ने टिप्पणी गर्नुभयो।
एकजना साथी त अस्ति नागरिक समाजको अगुवा भएर जानुभएछ। मैले यसो हेरेँ चित्रमा निहालेर, यसो निहालेर अरू छन् कि छैन भनेर, अरू अझै गएका रहेछन्। प्रचण्ड माधवहरूको पनि बाटो त्यही हो, त्यो पनि नागरिक अगुवा नागरिक भएर त्यहीँ पुग्छन्। पार्टी सार्टी सिद्धि 3 महिना लाग्छ, 3 महिना, 3 महिनामा नागरिक समाज यिनीहरू पनि हुन्छ। तर तपाईँ हामीले यिनलाई ठिक ढङ्गले चिन्नुपर्छ र यिनीहरूलाई वास्तवमा नागरिक समाजका सम्मानित व्यक्तित्व बनाएर राखिदिनुपर्छ। यो पार्टी सार्टी यिनीहरूले चलाउने कुरा होइन, गरी खाने कुरा होइन।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले प्रधानमन्त्री केपी शर्मा ओली 5 वर्षका लागि सरकार चलाउन निर्वाचित भएर आएको बताउनु भएको छ। मनहरी गाउँपालिका स्थित हाँडीखोला पक्कीपुल निर्माण शिलान्यास समारोहमा सम्बोधन गर्दै मुख्यमन्त्री पौडेलले प्रधानमन्त्री ओली 5 वर्षका लागि सरकार चलाउन निर्वाचित भएर आएको बताउनु भएको हो। तर पार्टीभित्रैबाट सो अवधि नपुग्दै बीचमा खुट्टा तान्ने, अनेक ढङ्गको आरोप लगाउने, राष्ट्रपतिलाई महाअभियोग लगाउने जस्ता घृणित काम गरिएकाले बाध्यात्मक अवस्थामा संसद विघटन भएको उहाँले बताउनुभयो। प्रधानमन्त्रीले संसद विघटन गरेर लोकतन्त्र बचाएको उहाँले बताउनुभयो। निर्वाचन मिति तोकिएको अवस्थामा जनताबाट अनुमोदित हुनु लोकतन्त्रको सुन्दर पक्ष रहेको उहाँको भनाइ छ।
आजको प्रधानमन्त्री केपी शर्मा ओली 5 वर्षको निमित्त चुनावमा जितेर आउनुभएको, 5 वर्ष प्रधानमन्त्री बन्नको निमित्तमा आउनुभएको, तर 5 वर्ष नपुग्दै बिचैमा खुट्टा तान्ने र उहाँलाई अनेक ढङ्गका आरोपहरू लगाउने, अविश्वासको प्रस्ताव राख्ने, सम्मानीय राष्ट्रपतिलाई चाहिँ महाअभियोग लगाउने जस्ता घृणित घिनलाग्दा कामहरू करतुतहरू गरिसकेपछि आज हामी प्रतिनिधिविहीन अथवा प्रतिनिधि सभा विघटन गर्नुपर्ने बाध्यात्मक अवस्थामा प्रधानमन्त्री पुग्नुभयो। त्यसैले हामीले भ्रम छरेर यहाँ धेरै खालका भ्रमहरू छरिएका छन्, धेरै कुरा होलान्। प्रधानमन्त्रीलाई दोष लगाइएको छ, प्रधानमन्त्रीले सङ्घीयता खायो, प्रधानमन्त्रीले गणतन्त्र समाप्त गर्यो, लोकतन्त्र समाप्त गर्यो भन्ने जुन कुरा तपाईँले सुन्नुहुन्छ, म तपाईँलाई विनम्रताका साथ अनुरोध गर्छु, खाएको होइन, त्यसलाई बचाएको, लोकतन्त्रलाई बचाएको। यदि लोकतन्त्रलाई त्यसो नगरेको भए लोकतन्त्र समाप्त हुन्थ्यो, गणतन्त्र समाप्त हुन्थ्यो, किनभने त्यहाँ अविश्वासको प्रस्ताव र महाअभियोगले दर्ता भइसकेको हुन्थ्यो र त्यसले गर्दा सबै अस्तव्यस्त हुने र भोलि सरकार नबन्ने स्थितिमा हुन्थ्यो, सरकार कसले बनाउँछ भन्ने कुरा आउँथ्यो। अहिले वैशाखको 17 र 27 गते चुनावको घोषणा भइसकेको छ। तपाईँ हामी सबै अब चुनावमा जाने हो, किनभने जनताद्वारै अनुमोदित लोकतन्त्र भनेको छिटो छिटो जनताद्वारा अनुमोदित हुँदै सरकार चलाउने हो। जनतामा जाउँ भन्दा किन डराउने? जनतामा जानको निमित्त डराउने, मलाई जनताले लखेट्छन्, मलाई भोट दिँदैनन्, हामी चुनाव हार्छौँ, त्यसैले जानु हुँदैन भन्ने अर्थमा सबै कुरा केपी ओलीलाई, प्रधानमन्त्रीलाई मात्र दोष लगाएर जुन बाँच्ने प्रयत्न गरिरहेका छन्, त्यसका बारेमा तपाईँहरू सबै सचेत हुनुपर्छ।
उच्च अदालत पाटनको हेटौँडा इजलासका मुख्य न्यायाधीश मोहम्मद साबिर हुसेनले सञ्चार माध्यमले अदालतमा फैसला सम्बन्धी सूचना सम्प्रेषण गर्दा यथार्थ र आदेशको भावना बुझेर गर्न आग्रह गर्नुभएको छ। बिहिबार उच्च अदालत पाटनको हेटौँडा इजलासले सम्पादन गरेको कार्यहरूको अन्तर्क्रियामा हुसेनले सञ्चारकर्मीलाई अदालतको फैसला सम्बन्धी सूचना प्रवाह गर्दा संवेदनशील हुन आग्रह गर्नुभएको हो। न्याय निरूपणको काम सजिलो नभएकाले अदालतप्रतिको जनआस्था बढाउन सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको उहाँले बताउनुभयो।
हामी डे टु डे अदालतबाट न्याय सम्पादन गर्ने काम गरिरहेका छौँ। आदेशको माध्यमबाट, फैसलाको माध्यमबाट गरिरहेको छौँ। अब सञ्चारकर्मीसँग चाहिँ के छ भनेदेखि हाम्रो अपेक्षा भनेको जुन हामीले आदेश र फैसलाहरू गरेका छौँ, कहिलेकाहीँ चाहिँ त्यसको बारेमा समाचार सम्प्रेषण गर्दाखेरि निश्चित रूपबाट त्यसको यथार्थ र आदेशको भावना, फैसलाको भावना बुझेर सम्प्रेषण गरिदिनको लागि म चाहिँ तपाईँहरूसँग हार्दिक अनुरोध गर्दछु। किनभने यो इन्साफ दिने काम आफैमा गम्भीर काम हो, आफैमा चाहिँ के छ भनेदेखि जटिल काम हो। किनभने यहाँ जहिले पनि मुद्दाका दुई पक्षहरू हुन्छन्, एउटा पक्ष जित्छन् र एउटा पक्ष हार्छन्। त्यस्तो अवस्थामा चाहिँ एक पक्षले चाहिँ अनावश्यक रूपमा चाहिँ के छ भनेदेखि त्यो दोष लगाइहाल्छ, मलाई यस्तो गर्यो होला, उस्तो गर्यो होला, विभिन्न किसिमका कुराहरू गर्छ।
अदालतको न्यायिक प्रक्रियामा दुवै पक्षको उपस्थिति अनिवार्य भएकाले न्याय निरूपणमा ढिलाइ हुने गरेको उहाँको तर्क छ। देशको भौगोलिक विविधताका कारण पनि न्यायिक प्रक्रिया ढिलो हुने उहाँले बताउनुभयो। न्यायाधीशहरूको नियतले गर्दा नभई परिस्थितिले न्याय दिन ढिलाइ हुने उहाँको भनाइ छ।
अदालतको न्यायिक प्रक्रिया कस्तो छ भने एक पक्ष मात्रै हाजिर भएर हुँदैन। कुनै मुद्दामा दुई पक्ष हुन्छ। अब कुनै पक्ष चाहिँ अब कोभिड-19 को एउटा पक्ष हाजिर भयो, अर्को पक्षले त्यो चाहिँ कोभिड-19 को हिसाबले चाहिँ उपस्थित हुन सकेन, नभएको कारणबाट चाहिँ के हुन्छ भनेदेखि त्यो मुद्दा चाहिँ भइरहेको छ। र ढिलो हाम्रो चाहिँ न्यायिक उसमा चाहिँ ढिलो गरी न्याय दिन इन्कार गर्नु हो, त्यो चाहिँ हामीले राम्ररी बुझेका छौँ। ढिलो गरी न्याय दिनु, न्याय दिन इन्कार गर्नु हो। तर अर्को चौकोतर्फ यो पनि छ, Justice hurried is justice buried. हतार गरेर न्याय दिनु पनि न्याय दिन चाहिँ भन्दा नदिनु बराबरै हो, त्यसले चाहिँ उसलाई प्रयास गर्छ। त्यस कारणले चाहिँ नि ढिलो कुनै कुनै मुद्दामा चाहिँ निश्चित रूपबाट ढिलो हुन्छ, नहुने कुरो होइन।
उच्च अदालत पाटनको हेटौँडा इजलासका न्यायाधीश राजकुमार वनले पत्रकारिता क्षेत्र जनतासँग नजिक रहने भएकाले जनताको भावनालाई ठेस नपुग्ने गरी अघि बढ्न सुझाव दिनुभयो। केही गलत व्यक्तिहरूले गर्दा सिङ्गो पत्रकारिता क्षेत्र बदनाम हुने गरेको उहाँको भनाइ छ।
पत्रकारिताको सन्दर्भमा जनताले यहाँहरूलाई कसरी हेर्छन्, हामीले कसरी हेर्छौँ भन्ने कुरा बेग्लै कुरा हो। हामीसँग तपाईँको धेरै के भने सद्भाव नहुन सक्छ, किनभने हामी तपाईँहरूसँग गइरहँदैनौँ, तपाईँ पनि हामी कहाँ आइरहनु हुँदैन। तर जनताको के भने लिङ्क चाहिँ तपाईँहरूसँग भइरहेको हुन्छ। जनताले के भन्छ पत्रकार, अहिलेको पत्रकारलाई आजको दिनमा भनेर त्यो हेर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ के भने शिरमा राखेर तपाईँले काम गर्नुभयो भनेदेखि वास्तवमा गलत सन्देश गयो भनेदेखि त्यसलाई चाहिँ चोट पर्छ, भावनामा असर पर्छ भन्ने कुराहरूलाई ध्यान दिनुभयो भनेदेखि निश्चित रूपमा पत्रकारिताको, समग्र पत्रकारिताको एउटा हाइट बढेर जान्छ। र केही दुई चारजना व्यक्तिहरूले गर्दाखेरि त्यस्तो गरेको हुन मतलब नराम्रो सन्देश पनि गइरहेको छ।
उच्च अदालत पाटनको हेटौँडा इजलासले 77 साउनदेखि पुस मसान्तसम्म 245वटा मुद्दा फर्च्यौट गरेको छ भने 2वटा मात्रै फर्च्यौट गर्न बाँकी रहेको छ। लकडाउनको समय अवधिमा 194वटा मुद्दा दर्ता भएको र 117वटा मुद्दा फर्च्यौट भएको अदालतले जनाएको छ। सम्झौता अनुसार बाँकी रहेको पारिश्रमिक नदिएको भन्दै मनमोहन मेमोरियल अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीहरू आन्दोलित भएका छन्। मनमोहन मेमोरियल अस्पतालले स्वास्थ्यकर्मी तथा कर्मचारीलाई 3 महिनाभित्रै बाँकी रहेको सम्पूर्ण पारिश्रमिक भुक्तानी गर्ने सहमति गरेको थियो। उक्त सहमतिको 3 महिना बितिसक्दा पनि बाँकी रहेको पारिश्रमिक उपलब्ध नगराएको भन्दै अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीहरू धरनामा बसेर विरोध जनाएका हुन्। व्यवस्थापनले आफूहरूको कामको अवमूल्यन गरेको, यसअघि गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै शान्तिपूर्ण धरनामा उत्रिएको कर्मचारीहरूको भनाइ छ।
यो परिस्थिति किन आयो भने यो व्यवस्थापनले चुस्त दुरुस्त र राम्रोसँग काम नगरेको हुनाले यो परिस्थिति आयो। हाम्रो कामलाई व्यवस्था गरेर हाम्रो कामको अवमूल्याङ्कन गर्दाखेरि यो परिस्थिति आएको। आज हाम्रो पाँचौँ दिन हो यो शान्तिपूर्ण धरना। हाम्रो आजभन्दा 3 महिना अगाडि यो कर्मचारीको सम्पूर्ण बाँकी रकम हामी दिन्छौँ भनेर हामीले सम्झौता गरेका थियौँ। त्यो सम्झौता कार्यान्वयन नभएको हुँदा हामी यो शान्तिपूर्ण धरनामा बाध्य भयौँ। त्यसैले नै यो हाम्रो पाँचौँ दिन शान्तिपूर्ण धरना हो। वार्ताहरूमा खासै सकारात्मक वार्ता छैन। कोही कोहीलाई बोलाएर राजीनामा दियो भने हामी पैसा दिन्छौँ भन्ने झुटा आश्वासन सुनेका छौँ, तर खास त्यो आश्वासन लागू भयो, आश्वासन मात्रै हो भन्ने हाम्रो बुझाइ छ।
यत्रो 80 जना कर्मचारी बिचल्ली बनाएर गर्न खोज्नु भएको के हो थाहा छैन। श्रमिकहरूले पाउनुपर्ने पारिश्रमिक पनि नदिने, संस्था पनि बन्द गराइदिने, घरमा बिचल्ली पनि बनाइदिने, अनि आफ्नो दादागिरी देखाउने। हिजो आएर यहाँ गार्डहरूलाई लगाएर ब्यानर पनि च्यात्न थाल्नु भएको रहेछ। यो दादागिरी कति दिनसम्म चल्ने उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो माग जायज छ कि छैन त? जायज मागका साथ आज हामी यहाँ बसेका छौँ नि त। यत्रो कर्मचारीलाई के यहाँ रमाइलोको लागि बसेको त होइन होला। हामीहरू जायज माग लिएर बसेछौँ। श्रमिकहरूले पाउनु पर्ने पारिश्रमिक माग्दाखेरि पनि यति धेरै उहाँहरूको दादागिरी चाहिँ नदेखाउनु होला प्लिज, होइन? यो संस्था ठिक छ, उहाँहरूले हामीसँग हाम्रो छेउमा आएर को हुनुहुन्छ व्यवस्थापनमा, उहाँहरू आएर हामी माझमा, यो श्रमिकहरूको माझमा आएर चाहिँ यो यो तरिकाले बढौँ भनेर भनिदिनु होला नि। हामी पनि त मान्छे हो, मानवता हामीमा पनि छ होइन। त्यही भएर हामी उहाँहरूको चिजमा हामी अगाडि बढ्यौँ। 3 महिनाको म्याद माग्नुभयो, 3 महिनासम्म यो चाहिँ गर्छौँ हामी, व्यवस्था गर्छौँ र यो पारिश्रमिक पनि भुक्तानी गर्छौँ 3 महिना भनेर गर्नुभयो। त्यही उहाँहरूकै मागमा अनुसार बढ्दाखेरि पनि कार्यान्वयन नगर्ने, दादागिरी, राजनीतिक तौरको दादागिरी पनि देखाउने होइन, कर्मचारीले सडकमा ल्याउने, आफू चाहिँ करोडौँको चिल्ला गाडी चढेर हिँड्ने, राजनीतिक म यस्तो उस्तो भन्ने, सांसद भन्ने के भन्ने हिँड्ने, अनि एकलौटी शासन चलाउने, 80 जना कर्मचारीलाई बिचल्ली बनाउने।
हेलो, 20 जना, 20-22 जना।
म उहाँलाई के भन्छु, हाम्रो माग जेन्युन छ, आएर हाम्रो अगाडि के गर्ने, यसरी अगाडि बढौँ न भनेर उहाँको प्रस्ताव त राखिदिनु पर्यो नि, परेन?
डग
प्रस्ताव राखिदिनुहोस्, हामी तपाईँहरूले जे भन्नुहुन्छ त्यो अगाडि लिएर र हाम्रो माग पनि सुनवाई गरेर अगाडि बढौँ सर।
नान हो, नान हो,
यो झगडा गरेर, यो गरेर, दादागिरी देखाएर हामीलाई यहाँ रोडमा लिएर आएर कसैको पनि फाइदा छैन, न हाम्रो फाइदा छ न तपाईँहरूको फाइदा।
नान नान
त्यही भएर हामी सामु आएर प्रस्ताव राख्नु होला, तपाईँको के चिज छ, हाम्रो प्रस्ताव पनि सुनवाई हुनु पर्यो, दुवैजना अगाडि बढेर अझ पनि हामी चाहिँ वार्ताकै टेबल माग्ने हो।
छ, 10, 15, 12 जना
हामी रिस राख्यो, झगडा, यो आन्दोलन गरेर जाने हामी कर्मचारीमा यो छैन, हाम्रो विचार यो छैन।
सबै बाहिर बाहिर हिँड्छ। अँ
त्यही भएर प्लिज म हजुरलाई अझ पनि भन्दैछु, यहाँ आएर कसरी जाने हो, मिलेर जाऊँ, हात अगाडि बढाउँदा नै राम्रो हुन्छ। हाम्रो गार्जेन हुनुहुन्छ, हामी भनेको यहाँ अब चेला, हामीले उहाँहरूले जे गर्ने हामीले काम उहाँहरूले अराएको काम गर्ने न त हो, उहाँ एज अ गार्जेन हुनुहुन्छ नि त।
ल ल ल ल ल।
त्यही भएर गार्जेनको रूपमा हामीले माग्छौँ, यहाँ आउनुहोस्, हामी सामु बस्नुहोस्, यो हो, हामी यो तरिकाले अगाडि बढौँ भनेर हात समाएर बढ्दाखेरि चाहिँ राम्रो हुन्छ है त।
आफूहरूको जायज माग सम्बोधन गर्न अविलम्ब वार्तामा बस्नुपर्ने उनीहरूको भनाइ छ। श्रमिकको माग पूरा गर्नुपर्ने, श्रमिक प्रतिनिधिसँग गरेको सम्झौता कार्यान्वयन गर्नुपर्ने तथा श्रमिकको रोजगारीको सुनिश्चितता गर्नुपर्ने लगायतको माग राखिएको छ।
यो दृश्य बागमती प्रदेशको राजधानी हेटौँडाको हो। बागमती प्रदेश प्रहरी कार्यालयको आयोजनामा शहीद दिवसको अवसरमा आयोजना भएको म्युजिक थेरापी कार्यक्रममा नेपाल प्रहरीको साङ्गीतिक टोलीले देखाएको एक प्रस्तुतिको। बागमती प्रदेश प्रहरी कार्यालयको आयोजनामा हेटौँडाको बुद्धचोकमा कार्यक्रम सम्पन्न भएको छ। देशव्यापी रूपमा शहीद सप्ताह मनाइरहेको अवस्थामा बागमती प्रदेश प्रहरी कार्यालयले पनि शहीदको सम्झना स्वरूप म्युजिक थेरापी कार्यक्रम आयोजना गरिएको बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले जनाएको छ। म्युजिक थेरापी कार्यक्रममा उपस्थित स्थानीयहरूले प्रतिक्रिया दिँदै शहीदको सम्झनामा भएको कार्यक्रम महत्त्वपूर्ण र पृथक किसिमको भएको बताएका छन्। बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक वसन्त कुमार लामा, प्रहरी वरिष्ठ उपरीक्षक मीरा चौधरी लगायतको उपस्थिति रहेको थियो। विगतका वर्षहरूदेखि नेपाल प्रहरीले गर्दै आएको कार्यक्रमलाई यो वर्ष पनि निरन्तरता दिएको बागमती प्रदेश प्रहरी कार्यालयले जनाएको छ।
काठमाडौँको गैरीधारा चोकमा सेमी पोर्टेबल ट्राफिक लाइटको प्रयोग गरिने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको सक्रियतामा सनराइज बैंक लिमिटेडले निर्माण गरेको सेमी पोर्टेबल ट्राफिक लाइट गैरीधारामा प्रयोग गरिने भएको हो। बिहिबार सनराइज बैंक लिमिटेडले एक कार्यक्रमका बीच महानगरीय ट्राफिक प्रहरी महाशाखालाई सेमी पोर्टेबल ट्राफिक लाइट हस्तान्तरण गरेको छ। उक्त ट्राफिक लाइट गैरीधारा चोकमा राखिने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले बताउनुभयो। अबको सहर ट्राफिक प्रहरीले हात हल्लाएर मात्रै नचल्ने भन्दै उहाँले आगामी दिनमा महानगरलाई सभ्य सहर बनाउन प्रविधिको प्रयोगलाई बढाउने बताउनुभयो। ट्राफिक लाइटले गैरीधारा चोकलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउने उहाँले विश्वास व्यक्त गर्नुभयो।
यो चोकमा नयाँ कार्यको चाहिँ थालनी भएको छ। यो थालनीको चाहिँ सुरुवात हामीले एउटा अभियानका रूपमा चाहिँ गरेका छौँ। अब यो सहर ट्राफिकले हात हल्लाएर मात्रै चाहिँ चल्ने सहर होइन।
प्रविधि र सिस्टमले चल्ने सहर हो र यो एउटा सभ्य सहर हो। मान्छेले मात्रै होइन, यो सभ्यताको परिचय पनि रहेछ। ट्राफिक लाइटले चल्ने सहर र मान्छेले हात हल्लाएर चल्ने सहर भनेको चाहिँ सभ्यताको परिचय पनि रहेछ। हाम्रो सहर कति सभ्य छ भनेर पनि देखाउँदो रहेछ। यसले नियम कानुन मान्न लगाउने, यसले सुरक्षा, ट्राफिक सुरक्षा प्रदान गर्ने, मान्छेलाई अनुशासित बनाउने यी कुराहरू त छँदैछन्। सँगसँगै हाम्रो यो महानगरको सभ्यता पनि यसमा आएर जोडिँदो रहेछ। त्यस कारणले यो सभ्य सहर बनाउनुपर्छ महानगरलाई र ट्राफिक प्रहरीलाई चाहिँ प्रविधिले चाहिँ बिस्तारै ट्राफिक प्रहरीलाई प्रविधि स्थापित गर्नुपर्छ र ट्राफिक चाहिँ प्रविधिले सञ्चालन गर्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ।
सनराइज बैंक लिमिटेडका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले बैंकको सामाजिक उत्तरदायित्व अन्तर्गत ट्राफिक लाइट निर्माण गरिएको बताउनुभयो। यसले ट्राफिक नियमको पालना गराउन मद्दत पुग्ने तथा ट्राफिक व्यवस्थापनमा सहयोग पुर्याउने शर्माको भनाइ छ।
सनराइज ब्याङ्कले आफ्नो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी पुरा गर्ने सिलसिलामा ट्राफिक सरहरूको एउटा सहयोगमा शुभेच्छामा हामीले यो गैरीधाराको हाम्रो हेड अफिस सँगैको राउन्ड अबाउटको चोकमा ट्राफिक लाइट सुरु गर्नको लागि हामीलाई अवसर प्रदान गर्नुभएको छ। यसको लागि सनराइज ब्याङ्कको सम्पूर्ण फ्यामिली तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र ट्राफिक लाइटको लागि मात्रै राख्ने भन्दाखेरि हामी सबैले सबैलाई भनेर यी नियमहरू पालन गऱ्यौँ भने सामाजिक सुरक्षा धेरै राम्रोसँग विकास हुन्छ, घटनाहरू बिल्कुल घट्दैनन्, क्षति हुँदैन। यो आधारले हामीले आफ्नो सहरलाई एउटा सुरक्षित, अनुशासित, राम्रो सहरको रूपमा परिभाषित गरेर अगाडि बढाउन सक्छौँ। अब यो खास गरी मैले भाषण गर्ने बेला पनि होइन, यसलाई हामीले सहयोग गर्न सक्यौँ र यस्ता सामाजिक कार्यहरूमा सनराइज ब्याङ्कले हातेमालो गर्ने कुरामा म प्रतिबद्धता पनि जनाउन चाहन्छु।
पौडेलले अन्य सामाजिक कार्यमा पनि बैंकले हातेमालो गर्दै जाने प्रतिबद्धता समेत जनाउनुभयो। बागमती प्रदेशमाथि 94 रनको शानदार जित निकाल्दै विभागीय टोली त्रिभुवन आर्मी क्लब राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न दोस्रो सेमिफाइनल खेलमा आर्मीले राष्ट्रिय खेलाडीले भरिपूर्ण बागमती प्रदेशमाथि जित निकाल्दै एपीएफसँगको भेट पक्का गरेको हो। उपाधिका लागि यी दुई टोली शनिबार प्रतिस्पर्धा गर्नेछन्। आर्मीले निर्धारित 50 ओभरमा सबै विकेट गुमाएर दिएको 230 रनको लक्ष्य पछ्याउने क्रममा बागमतीले 40.2 ओभरमा सबै विकेट गुमाएर मात्र 135 रन जोड्न सक्यो। 5 विकेट गुमाउँदा 18 रन जोडेको बागमतीका लागि ओपनर आकाश थापा पहिलो ओभरको तेस्रो बलमा पेभिलियन फर्किएका थिए। कप्तान ज्ञानेन्द्र मल्लले 47 रनको व्यक्तिगत स्कोर बनाउँदै बागमतीको इनिङ्स उकास्ने प्रयास गरे पनि सुसन भारीको बलमा एलबीडब्लूको धरापमा परे। विपिन आचार्यले 23 रनको स्कोर बनाउँदा नन्दन यादवले not out 22 रनको योगदान गर्दा आदिल खान 10 रन बनाउँदा जितेन्द्र मुखियाको बलमा विकेटकिपर विनोद भण्डारीबाट क्याच आउट भए। यस्तै अन्य ब्याट्सम्यानले भने दोहोरो अङ्कको स्कोर छुन सकेनन्। 3 खेलाडी शून्यमा पेभिलियन फर्किएका थिए। बागमतीको इनिङ्सलाई सस्तैमा समेट्ने क्रममा आर्मीका जितेन्द्र मुखियाले सर्वाधिक 4 विकेट निकाल्दा विक्रम सोब र सुसन भारीले 3-3 विकेट हात पारे। त्यसअघि टस हारेर पहिला ब्याटिङ थालेको आर्मीले पुरै 50 ओभरको समाप्तिमा सबै विकेट गुमाएर 229 रन जोडेको थियो। आर्मीको सुरुवात खराब भए पनि मध्यक्रमका ब्याट्सम्यान विक्रम सोब र राजेश पुलामीले इनिङ्स सम्हालेका थिए। राजेश पुलामीले अर्धशतकीय इनिङ्स खेल्दै टोलीको स्कोर सम्मानजनक अवस्थामा पुर्याएका थिए। राजेशले 65 रनको योगदान गरेका थिए। यस्तै भीम सार्कीले 40 रन जोड्दा विक्रम सोबले 35 रन बनाएर पेभिलियन फर्किए। लोकेश बम 23 रनमा आउट हुँदा सुसन भारीले 16 र कप्तान विनोद भण्डारीले 10 रन बनाए। बागमतीका गौतम केसीले 5 विकेट लिए। रामनरेश गिरी, नन्दन यादव, तिलक भण्डारी र विपिन आचार्यले एक एक विकेट लिए। फाइनल खेल शनिबार हुनेछ। हवस् त, कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ, प्रतिक्रिया, सल्लाह सुझाव दिनका लागि तपाईँले हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो satellite television national gold television. नमस्ते।